साना साना छोराछोरीकै अगाडि श्रीमानले श्रीमतीलाई एउटा भुत्ते भुत्ते टाइपको पुरानो पुरानो बम्फक प्रहार गरी श्रीमतीको घाँटीमा प्रहार गरे र त्यति बेला
जसरी अर्कालाई मार्छ त्यसरी नै ज्यानको बदला ज्यानै हो।
यस्तो हजुर, ज्यानको बदला ज्यानै हो। यो चाहिँ सरकार।
सानो छोराले मम्मीलाई नकाट्नु भन्दै बाउलाई छेके, तर पनि ती अपराधी बुवाले श्रीमतीको विभत्स रूपमा हत्या गरिसकेपछि छोरा र छोरीलाई पनि गुट्टु टुट्टु खेदाएछ। यता यता भागेछ है, यहाँ नि खुनको ढिक्का छ।
छोराछोरीलाई नै काट्छु, सबैलाई काट्छु नै भनेर गरेको थियो अरे नि त।
छोराछोरी सबैलाई
छोराछोरी सबैलाई तिनै। हातमा चोट हातमा चोट छ अरे छोरीको चाहिँ, अब त्यो देखिनँ।
ए चोटै लागेछ।
अब सबै तिनैजनालाई मार्छु नै भन्नु अरे भन्नु चाहिँ।
अनि त्यो छोरालाई कुदाउँदा होला नि, सानो छोरालाई।
छोरालाई कुदायो अरे, कुदाउँदाखेरि ऊ यता निक्लेर भाग्दाखेरि उहाँ गएर पानीमा चुप्लुङ चुप्लुङ पौडी खेल्यो अरे फेरि। अनि छोरा चाहिँ इँटाले हानेर तँलाई नि मारिदिन्छु भन्दाखेरि फेरि कुदाएछ।
रगतको पाइलाको डाम यो हेरौँ त। आमामामा, ए हो त रहेछ त।
अनि उता पुलमा गएर।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 9813870496।
झगडा चाहिँ उहाँहरूको अब सुन्नमा आएअनुसार कुरो उहाँको बुवा बिरामी भएर अस्पतालमा राखेको थियो।
हजुर
अनि अब पैसाको अभाव, अलि आर्थिक अवस्था कमजोरी भएका मान्छेहरू हुन्।
हजुर
अनि त्यो आर्थिकमा चाहिँ अब छोराको कर्तव्य, छोराले अब केही पैसा ऋणपान खोजेर दबाई पानी गरेर बाउलाई ल्यायो।
हजुर।
ल्याएपछि अब त्यो पैसा चाहिँ कसले तिर्छ तँलाई, कसले किन खोजेर बाउलाई दबाई गरिस् भन्ने अलिकति भित्र कच्याङकुचुङ दुईजनाको भएछ।
त्यो चाहिँ कसले भनेको?
त्यो चाहिँ श्रीमतीले भनेछिन्, श्रीमती श्रीमानलाई।
अँ श्रीमानलाई? अँ
अनि श्रीमानले अब ऊ पनि बाउलाई बिमारी दबाई गरेर आएको, अलिकति रिस झ्वाक के थियो उनीहरूको, अलिकति भनाभन परेछ।
अँ ए अँ
अनि भनाभन परेपछि उसले पहिला चाहिँ हातैले हिर्काएछ।
अँ
अनि उसले पनि श्रीमानले चाहिँ अनि उसले प्रतिकार गरिछिन्, हातले प्रतिकार गरिछिन्।
श्रीमानले चाहिँ हजुर अँ हजुर
अनि मार मलाई मार, तँलाई मार्छु काट्छु भनेछ। मार भनेर उनीहरूले आफै दाउ ल्याएको रहेछ।
हजुर।
अनि त्यही दाउले काट्यो भन्ने कुरा चाहिँ यहाँ गाउँघरको भनाइ पनि छ।
उहाँहरूको पहिला पनि खटपट भइरहेको
भनेपछि त्यो झगडा चाहिँ सबैले सुनेको रहेछ उनीहरूको, होइन?
देखेको कुरा भनिदिनु न ल।
उनीहरूको झगडा चाहिँ घरभित्रै परेको चाहिँ सुनेन कसैले, भरे त्यहाँ हाइहुई गरेर कराउँदा चाहिँ सुने, सबैले सुनेछन्।
थियो। योभन्दा पहिला चाहिँ उहाँहरूको के विषयमा झगडा भएको थियो?
योभन्दा पहिला त भाइ विदेशमै बसेको थियो।
हजुर
अनि घरमा सासु ससुरासँग अलिक नमिलेर ऊ माइत गएर बसिन्।
हजुर हजुर
पछि भाइ आयो, त्यतिकै अलग अलग बसे।
तपाईँको मोबाइल पनि छ कि?
हजुर।
अनि पछि भाइले मिलाएर ल्यायो, फेरि धेरै दिन पछाडि मिलाएर ल्यायो।
अलग अलग चाहिँ कहाँ माइतमा बस्नु?
माइतमा बसेको
ए पूजा अधिकारी चाहिँ माइत गएर बस्नु भएको थियो।
पूजा माइत बस्नु भएको।
यहाँनिर जुन अहिले जुन हत्याको आरोपमा पक्राउ परेका छन् नि, के नाम पो भन्नुभयो?
हजुर हजुर, ओम प्रकाश अधिकारी।
ओम प्रकाश अधिकारी।
हजुर,
उहाँसँग उहाँ चाहिँ के काम गर्नुहुन्थ्यो?
गाडी छ उहाँको, गाडी यो बोलेरो गाडी,
आफ्नै?
त्यही गाडी हो।
आफ्नै गाडी हो यो।
हजुर
त्यो गाडी हो। उहाँ चाहिँ तेह्रथुम ताप्लेजुङ गएर सब्जीहरू ल्याएर मार्केटमा सब्जीहरू दिनुहुन्थ्यो।
हजुर।
ए भनेपछि बाउको उपचारको लागि पैसा कहाँबाट ल्याइस् भनेर मात्र त्यही झगडा हो।
कहाँबाट ल्याइस्? त्यही झगडा, मुख्य झगडा त्यही हो
अनि आफ्नो बाउ त उपचार गर्दा भयो नि त हौ, अनि पायो त।
भयो त। उसले अब त्यसरी प्रतिकार गरिन्,
हजुर।
भयो, जाउँ।
गरेपछि तिनीहरूको घरभित्रै चाहिँ पहिला त्यसो गरे।
अच्छा, मात्र एउटा सानो शब्दको कारणले उनको
हजुर,
तपाईँहरूले चाहिँ यहाँ देख्नुभयो?
मृत्यु भयो भन्ने कुरा हो, होइन?
मृत्यु भयो।
अनि अहिले बिरामी बुवा चाहिँ कहाँ हुनुहुन्छ?
तपाईँले चाहिँ
अहिले थानामा पुलिसले लगाएको छ,
बिरामी बुवालाई पनि?
भइसकेपछि देख्नुभयो होइन? ए ल, रेकर्ड गर्नु ल, यता आउनु न,
अनुसन्धानको लागि लगाएको।
ठ्याक्क घटना चाहिँ कहाँ घटेको?
घटना चाहिँ यहाँ कोठाभित्रै, घरभित्रै कोठामा घटेको।
यतापट्टि बस्नु न, यतापट्टि बस्नु न। तपाईँले पनि देख्नुभयो? तपाईँले पनि देख्नुभयो? तपाईँले देखेको यता यता क्यामेरा
ए के खुकुरीले बाउले केले हाने?
अब भनाइ चाहिँ अब खुकुरी छ, तर दाउ होला त्यो खुकुरी, दाउ खुकुरी के
ए दाउ हो जुन त्यो चाहिँ प्रहरीले लगिसक्यो कि?
तपाईँले रेकर्ड भयो नि, सबै रेकर्ड हान्नु ल,
लगिसक्यो।
त्यो फोटोमा हेर्दा त एकदम खिया परेको पुरानो दाउ जस्तो
गोप्रो पनि हान्नु।
अब पुरानो दाउ रहेछ।
छ।
अब एकपल्ट हानेपछि भुकुलको लडिन्, लडेपछि अरू थप हो।
ए साथीले अझै तिन चारपल्ट थप होला, होइन?
तिन चारपल्ट चारपल्ट हिर्काएको अरे भन्ने कुरा छ।
अनि त्यो झगडा गर्दै गर्दा अरू
नानीले देखेछ छोराले, अनि छोरीलाई पनि सानो चोट लागेको छ अरे। त्यसले अब रगतको तालमा छोरी पनि लाई पनि काट्ने थियो होला।
ए किन छोरीलाई चाहिँ किन काट्ने?
त्यो रगतको उसमा के रिसमा अब बुढी मरिसकेपछि
आउनु त यहाँ।
सबै काट्छु भन्ने हो।
काट्छु भन्ने हुन्छ नि। देख्ने त अब यहाँ खासै भित्र घरभित्र त
होइन, यहाँ कमिला।
यहाँ यहाँनिर।
देखेनन्, उसैको छोराले देखेर सानो
हजुर।
कति वर्ष?
12 वर्षको
12 वर्षको छोरीले
दाइ, तपाईँको नाम?
मेरो नाम बलबहादुर आवाजी,
उता हेरेर
देख्यो।
बलबहादुर लिम्बू। ए
है।
उता हेरेर भन्नु ल, तपाईँको नाम भन्नु ल।
बलबहादुर लिम्बू
उनीहरूको योभन्दा पहिला चाहिँ डिभोर्स हुने कुरा नै थियो।
ठ्याक्कै यो तपाईँको छिमेकी यहाँ हुनुहुन्छ
एकपल्ट चाहिँ डिभोर्स हुने कुरा हो।
छिमेकी। हजुर,
होइन? यो घटना चाहिँ कति बजी घटेको छ?
अनि पछि फेरि बाउसँग छोराको पनि कच्याङ कुच्याङ परेको अंशबन्डमा, त्यस पछाडि यिनीहरूको के के मुद्दा मामलो पनि के छ बाउ छोराको।
यो हिजो अन्दाजा त्यही 5:30 बजी 5:45 बजी त्यस्तै
जस्तो सुन्नु न, डिभोर्स हुने प्रक्रिया उनीहरूको थियो होइन, अनि श्रीमान श्रीमती अलग अलग पनि बसे।
हजुर बसे, माइत गएर बसेन।
भएर उता मठदेखि अब
हजुर हजुर।
बाउ छोराको
अनि पछि
ल्याउँदाखेरि अलिकति खर्च भएछ।
अंशबन्डाको पनि भन्नु।
अंशबन्डमा नि झगडा भयो
छोराले निकालेर उकासेर ल्यायो
कसले कसरी आउनुभयो?
फेरि त्यो यो गयो, यो भाइ
त्यहाँदेखि।
हजुर।
फकाएर ल्यायो। अनि यहाँ घरमा मिलेन, घरमा नमिलेपछि यो हाम्रो घरमा अनि उनीहरू 2 लाख रुपियाँ बन्दकी हालेर यहाँ 13 कट्ठा जग्गा छ, अनि 2 लाख रुपियाँमा बन्दकी हालेर यहाँ बसेका छन्।
ए ए यो घर चाहिँ तपाईँको? हजुर हजुर। के अरे ओम प्रकाश अधिकारी आफै गएर श्रीमती लिएर आएको, फकाएर
ओम प्रकाश अधिकारी श्रीमतीलाई लिएर आएर अनि
कति भयो
लिएर आएको।
मिलेर बसे।
उहाँले फकाएर लिएर आएको चाहिँ कति भयो?
अब फकाएर लिएर आएको त लगभग भयो होला 1.5 वर्ष जति भयो होला।
ए 1.5 वर्ष चाहिँ मिलेरै बसे।
ए 1.5 वर्ष जति भयो है।
बसे उनीहरू।
किन योभन्दा पहिला चाहिँ ओम प्रकाशजी घरमा हुनुहुन्न थियो र?
विदेशमा थियो,
ए ए ए विदेशमा हुनुहुन्थ्यो।
त्यहाँबाट आएर 1 वर्ष जति घरमा बाबुआमासँग बस्यो हो।
हजुर।
बुढीसँग त्यस्तो आइजाइ खासै भएन यसको।
अँ।
अनि डिभोर्स गर्ने छोड्ने भन्ने कुरा गर्थे। पछि मिले पछि दुईवटा छन्,
ए मिले। बच्चाहरू चाहिँ कतिजना छन्? ओहो, कति कति उमेरको नि?
एउटा 12 वर्षको त भनाइ छ, एउटा 5-6 वर्षकी छोरी छ।
हजुर। बिजोग पो हुने भयो त हो अनि।
ए सानो सानो नानीलाई पनि चोट लागेछ भन्दै हुनुहुन्थ्यो।
सानो नानीलाई छोरीलाई पनि चोट लागेको छ अरे, देखिएन, यहाँ सानो लागेको छ। लगिहाल्यो बेलुका उसको ठुलो मम्मीले लगी,
हजुर।
मर्नेको दिदीले दुइटै बच्चालाई।
अँ
अनि सुन्नु न, जस्तो ओम प्रकाश अधिकारी यदि अब त्यति बुझ्ने मान्छे, आफ्नो बुवाको उपचार गर्नको लागि पैसा जुटाउने मान्छे होइन, अनि हत्यै त नगर्नु पर्थ्यो नि त साथीले।
त्यही त अब सबै कुरा बुझ्दाखेरि उसले त्यसरी मारिहाल्नु पर्ने अर्काकी छोरीलाई त्यो थिएन।
हो हो हो।
अब घरमा पनि अब यसको भनाइअनुसार अलिक तनाव तनावै काहीँ काम गरेर आयो भने अलिक तनाव तनावै दिन्थ्यो भन्ने कुरा चाहिँ छ।
अँ। ए भनेपछि बाहिरको रिस यता श्रीमतीलाई पोख्ने।
बाहिरको काहीँ पोख्ने, जस्तो गाडीमा गयो काहीँ व्यापारमा घाटा लाग्छ, काहीँ नाफा हुन्छ, त्यस्तो कुरा चाहिँ श्रीमतीलाई क्याङ क्याङ गरिरहने घरमा।
अँ अँ।
अनि अलिक श्रीमती पनि अलिक कडै स्वभावकी थिइन्, अनि अलि हेला गरे जस्तो नि गर्थ्यो
ए हजुर हजुर।
श्रीमतीले कि श्रीमानले?
ए श्रीमान
श्रीमानले चाहिँ श्रीमतीलाई।
श्रीमानले श्रीमतीलाई? ए
जस हेलाइ गर्ने अरू बेला पनि।
अरू बेला पनि त्यति राम्रो नगर्ने।
हजुर हजुर हजुर। त्यो जुन के अरे ओम प्रकाश अधिकारीले, ओम प्रकाश अधिकारी भन्नु होइन, ओम प्रकाश अधिकारीले चाहिँ योभन्दा पहिला पनि कुटपिट गर्ने गर्थ्यो कि
हजुर ओम त्यस्तो खासै हामीले सुन्यौँ त्यो चाहिँ भित्रभित्र थियो होला, तर खासै सुन्यौँ
बा भित्रभित्र कुटपिट गर्थ्यो? हजुर। ए ए ए जस्तो यहाँनिर तपाईँहरू छरछिमेकीमा त्यस्तो केही थाहा पाउनु भएन?
त्यस्तो कुटपिट गरेको चाहिँ थाहा पाइएन कहिले होइन।
यो घटना घटेको 6 बजीतिर भन्नुभयो होइन, 6-7 त्यस्तै त्यो बिचमा तपाईँहरूले चाहिँ कुन समयमा थाहा पाउनुभयो?
6-7 यस्तै बिचमा हो। हामीले घटना घट्ने बित्तिकै थाहा पायौँ। अब गाउँलेले चाहिँ आत्तिएका बेला सबैजना यहाँ चिच्याउँदा बिचरा आयो, 5-10
त्यो आत्तिएका बेला हामीहरूले घडीको त्यति विचार राखेन त।
हजुर।
मिनटमै थाहा पाइहाल्यो।
ए ए ए 5-10 मिनट थाहा पाउनुभयो। त्यो घाउ चोटहरू के कस्तो कस्तोमा प्रहार गरेछ?
अनि थाहा पायो। त्यसले सबै कुरा त पुलिसले भित्र हेर्न दिएन, गर्दनमै हानौ भन्ने कुरा छ।
हजुर। गर्दनमै हानेको।
गर्दनमै हानेर
कसैले देख्नुभयो चोट केमा थियो? बुवाले देख्नुभयो?
होइन, कहाँ हामीहरूले भित्र गएर हेऱ्यौँ न,
देखेन कसरी दाइले देख्नुभयो, देखेन, भित्र
ए हजुर।
अब यसो घोप्टो परेर घुँडा मारेर यसो गरेर बसेकामा
पस्दैन नि। अब उसलाई बाहिर निकालेपछि ढोका तानियो।
ए अँ
अब टाउको पनि त्यहीँ छ, खुनमा डुबिरहेको छ, मान्छे पनि त्यहीँ नै यसो गरेर बसे जस्तो।
अँ अँ।
अब परस्पर देखिएन। अब भरे पुलिस आएर भित्र पस्दाखेरि राति भएर त म त बुढो मान्छे बस्ने हिँडिगएँ।
हजुर।
हान्न चाहिँ उसैले भनेको 4 खुकुरी हाने भन्छ।
ए ऊ श्रीमानले नै हानेको रहेछ।
उसैले भन्यो,
उसका मुखैले भनेको 4 खेप जति हाने।
अँ अँ।
दाउ उसले निकालेर हान भनेर यसो गरेर थापी मैले हानिहालेँ।
ए थापिदिएँ भनेपछि उसले लु हान हान भनेर थापे पछाडि उसले चाहिँ हानेछ।
अहिले चाहिँ हानेछ।
ओहो।
अब मैले जानेको चाहिँ त्यति नै हो।
अँ
अनि तपाईँले हेर्दाखेरि चाहिँ लास कस्तो थियो बुवा?
लास्ट चाहिँ यसो गरेर अब ऊ बाहिरबाट हेरेको त्यो झ्यालबाट चाहिँ त्यहीँभित्र त्यहीँ भँडारमा अब एउटा गोलाइ छ माथि यता त्यो घर्रा रहेछ, त्यसले अब सबै त होइन, अब यसो घोप्टो परेर यसरी नै अडिएको घोडा घुँडो केही छैन।
हजुर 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 हजुर। अँ।
अनि टाउको चाहिँ यहीँ, अब शिर चाहिँ यहीँ नै छ।
छिनेको थियो कि?
छिनेको टुङ्ग्याउन बाहिरबाट सकिनँ मैले।
ए हजुर।
ठम्बाउनु सक्नु भएन?
सकिनँ।
होइन, दुई टुक्रा चाहिँ भएको ए, छिन्नु चाहिँ छिन्यो तर दुई टुक्रा भएन।
भएको होइन।
चार पटक हान्दा छिनियो।
छोराछोरीहरू पनि घरमै थिएछन्?
त्यो छोरो चाहिँ त्यतिखेर भित्र आमालाई हानेका बेला चाहिँ घरमै रहेछ। अनि त्यो बहिनीलाई तान्दै तान्दै निकालेर चाहिँ बाहिर प्रत्यक्ष देख्ने चाहिँ त्यही छोरो।
ए, छोराले प्रत्यक्ष देख्यो, बहिनीलाई पनि उसले तानेर बाहिर ननिकालेको भए त
निकाल्यो। त्यसलाई पनि काट्ने रहेछ, छोरालाई पनि काट्ने रहेछ नि।
खुनमा
खुनको मातो नि त हो।
तपाईँहरू आउँदाखेरि घटना घटिसकेको थियो है?
घटिसकेको।
अनि प्रहरी चाहिँ कति कुन समयमा आइपुग्यो?
प्रहरी आयो एक घन्टा लाग्यो होला झन्डै।
त्यतिन्जेलसम्म चाहिँ त्यो मान्छे यहीँ बसिरह्यो कि भाग्यो कि?
यहाँ सबै गाउँले त्यसलाई समातिहाल्यो।
ए, समाएर पक्रेर बाँधेर राख्नुभयो?
साह्रै गरेन है, डरो भरो उभियो नि, उभिन त।
ए, चुप लाग्यो उभियो?
चुप लागेर उभियो।
भागेन भाग्न चाहिँ?
ऊ त्यो पोलमा टाउको
सबै गाउँले घेरिसकेको थियो, भाग्ने त उपाय थिएन।
भाग्ने उपाय नै थिएन।
म पनि मर्छु भन्दै त के गर्नु त, हरकत त केही गरेन।
होइन,
उसले मर्छु भनेर यो पोलमा टाउको चाहिँ ठोकाएछ। यही पोलमा हो। टाउको ड्यामकी ड्याम हानेछ।
त्यो रगतको उयो छ नि, यो छिटो, यो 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 पोलमा होइन, यो यो
अझै रगतको छिटो रहेछ होइन?
हजुर हजुर, यो रगतको छिटो छ यो। भनेपछि उसले आफैले हानेको?
आफै मर्ने कोसिस गर्यो।
आफै मर्ने कोसिस गर्यो।
अनि होसमा
भित्र श्रीमतीलाई लडाएछ, अनि बाहिर निक्लेर यो झ्यालबाट गएर हेरेछ। हेर्दाखेरि श्रीमती मरिहाली। अब त्यतिखेर झस्क्यो, श्रीमती मरिछे। मरेपछि अब आफै मर्ला उसले यो पोलमा आएर टाउको ठोकायो।
अरू आउनुभन्दा अगाडि नै?
त्यतिखेर चाहिँ अरू एकजना दुईजना आउँदै थिए। अनि उहाँहरू आइपुगेपछि
तपाईँ आउँदा टाउको ठोकाउँदै थियो?
ए, तपाईँ आउँदा टाउको ठोकाउँदै थियो।
अनि के भन्नुभयो?
के गरेर यस्तो नगर भन्यो, म पनि मर्छु भनेर चाहिँ उसले टाउको ठोकाउँदै थियो। अनि हामीले समातेर त्यहाँ डोरी छ उपर फालेको।
हजुर।
त्यो डोरीले यहाँ बाँधेर अनि राखेको।
कति उमेरको ओम प्रकाश अधिकारी?
47 वर्षको।
ए, उमेर त निकै पुगिसकेको रहेछ है। श्रीमती चाहिँ
30 वर्षको भन्ने छ। दुई तिनचोटि माइती पक्ष नै आयो, मिलाउन नि खोजे हो।
हजुर हजुर।
अब मिलेन, अब नमिलेपछि छुट्टिएर बस्यो छोरो। अहिले यो घटना घट्यो।
भनेपछि पहिल्यै मिलेको भए मिले मिले हुन्थ्यो होइन?
डर लाग्यो तपाईँलाई?
मलाई काम छुटी गयो, मैले त्यो एकजना भाइको कोठाहरू समाउन आएछ, परात भाइलाई च्याप्पै समाएछु आत्तिएर।
बेहोस हुनुभयो तपाईँ?
अनि काकीले के गरे भने मलाई के भयो के भयो भने लगिन् मेरो घरमै सुताएँ।
त्यो ब्लडहरू हेरेर चाहिँ तपाईँ
हेर्दैन हेरिकन त्यो काटो र मरेकी छे भन्दै मलाई त सिरिरी भयो।
सुन्दैखेरि तपाईँले हेर्नुभयो नि होइन त्यो मृतक अवस्था?
म त भित्र पसेर चाहिँ हेरिनँ, बाहिरबाट अलिकति हेरेँ।
बुवाले हेर्नुभयो?
यो झ्यालबाट देखिन्छ,
पुरै देख्नुभयो?
झ्यालबाट मात्रै हेरेको।
झ्यालबाट।
श्रीमान चाहिँ त्यो मृतक अवस्थामा श्रीमती घरभित्र थियो, श्रीमान चाहिँ कहाँ नै थियो त्यतिखेर?
श्रीमती यता बाँधेर टङ्ग्राएको थियो नि त बाटोमा 1-1.5 घन्टा जति त सबैले हेर्नु दियो होइन।
यहाँ बाटोमा। पुरा कराउँदै हिँड्दै थियो।
पुलिस आएपछि त अनि त्यो झ्याल बन्द गरेर अरूलाई हेर्नु दिएनन्।
अरूलाई नै हेर्नु दिएन।
दिएनन् यो झ्यालबाट चाहिँ।
हजुर।
झ्याल बन्द
श्रीमानले चाहिँ के प्रहरी आइसकेपछि मैले नै मारेको हो भनेर कबुल गर्यो?
गरौँ मैले नै मारेको।
कसो भनेर कबुल गर्यो एकचोटि बताइदिनुहोस्।
मैले नै मारेको हो भनेर गरौँ नि।
प्रहरीलाई मैले नै मारेको हो, हत्या गरेको हो
भन।
कति खेप हानिस् भन्दा 3 खेप हाने भन्नु।
3 खेप चाहिँ त्यो दाउले छ्याक छ्याक काटेको।
काटेको। अलिक भुत्ते रहेछ, उँभोपट्टि थोते भएको।
हजुर। त्यो लास निकाल्ने बेलामा त देख्नु भयो होला नि तपाईँहरूले त्यो
लास त हेरिनँ, 12 बजी थियो। अब नानीहरू घरमा, हामी त आएन।
दिनको 12 कि रातको 12 बजी।
रातको 12? 12 बजी
हत्या भएको चाहिँ कति बजी हो ठ्याक्कै?
5:30 होइन?
हो
आफ्नो हाम्रो घरमा बत्ती सरकार खाना खाने बेला अब नानी भात खाउन भन्दै थिएँ, चिच्याए नानी, कुदेर आयौँ।
यस्तो भयो भन्ने सुनेर आएको।
जे होस् 12 बजी चाहिँ यहाँबाट त्यो लासलाई लिएर गयो, जुन अपराधीलाई नै पक्रेर लग्यो।
अपराधीले त अगाडि नै लगेको।
अगाडि नै लगेको। 12 बजी चाहिँ यहाँबाट लास निस्क्यो, रातिको 12 बजी जुन करेन्ट लाग्यो भनेर तपाईँले अघि कुरा गर्नुभएको थियो, करेन्ट लाग्यो भनेर चाहिँ तपाईँले चाहिँ सोच्नुभयो त्यहाँभित्र कालिँदाखेरि कराउँदाखेरि आइआर आथा गर्दाखेरि त्यो नानीहरू कराएको कि या त्यो मृतक हुने श्रीमती चाहिँ कराएको?
नानीहरूसँग।
नानी चाहिँ कराएको,
दुइटै नानी। कसो भन्दै करायो एकचोटि भनिदिनुहोस् त फेरि।
अब म चाहिँ करेन्ट लाग्यो करेन्ट लाग्यो भनेको सुने, मिटर बक्समा आएर भने
कुदेर आउनुभयो त?
ती नानीहरू चाहिँ बाहिर कराएको कि भित्र कराएको?
अनि बाहिर बाहिर कराएको।
बाहिर बसेर कराएको।
अँ,
भरे भरे सास गइसकेपछि
गुहार गुहार भन्यो होला, गुहार गुहार भन्यो होला,
गुहार गुहार चाहिँ भनेको सुनिनँ, मारो मारो भनेको रहेछ। म चाहिँ
त सानो भइगयो बोल्नै नजान्ने, ठुलो त नानी त एकोहोरो हक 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 भयो, फ्यानमै राख्ने अवस्था।
बेहोसै भयो।
अँ
अब आमाको मृत्यु, आमाको चाहिँ शरीरबाट रगत बगिराख्दाखेरि त को बेहोस हुँदैन, हुन्छ नि होइन?
अँ अनि
हो नि,
त्यो पनि
नानीलाई त हावा सावा लाएँ मैले, नानी बोलेकै सुनिनँ।
हो, त्यति सानो नानी, अब ठुलो मान्छे त बेहोस हुन्छ हो कि होइन भन्नु त?
अँ
हो नि, हो त।
मसिनो नानीहरू बेहोस भइहाल्छ नि त्यो रगतै देखेर, त्यो पनि कसैको रगत नै, आफ्नो आमाको रगत
अँ हो अँ।
बाबुले काटो।
बाउले काटेको। अनि कस्तो यो बाउ के अलिक मानसिक सन्तुलन गुमेकै थियो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई त अब थाहा छ, प्रत्यक्ष यहाँ हुनुहुन्छ तपाईँ छिमेकीहरू।
खोइ अब त्यो सन्तुलन चाहिँ गुमेको चाहिँ थिएन होला अब, र पनि मान्छे चाहिँ झन्का रिसा नै थियो, अलिक झन्का नै थियो।
हजुर हजुर हजुर। अब यस्तो ठुलो घटना चाहिँ तपाईँको गाउँमा ठाउँमा घटेछ होइन, पहिला पनि के यस्तो घटनाहरू यहाँ घटेको थियो?
हजुर, थिएन थिएन थिएन, केही थाहा थिएन।
थिएन, यसैपालि हो।
अँ, यसै पाल्यो।
अब यो यस्ता यस्ता जघन्य अपराध घटाउने यस्ता अपराधीहरूलाई चाहिँ जेलबाट छुटाएर लिएर फेरि यहीँ बसोस् जस्तो लाग्छ कि
अबुई नबसोस् नि, यसलाई त निकाल्नु हुँदैन, यस्तोलाई त
हामीले त गाडीमा
निकाल्नु हुँदैन?
हुँदैन हुँदैन हुँदैन।
के चाहिँ गर्नुपर्छ?
त्यसलाई कि त्यसरी नै मार्नुपर्छ, त्यो बुढीलाई कसरी मारेको छ त्यसरी नै।
हजुर, मार्ने त कानुनमा त छैन, लेखेको छैन,
त्यसलाई त यहीँ मार्नु पर्थ्यो नि, छैन कानुनमा त, र पनि त्यसलाई त्यहाँ निकाल्नु हुँदैन, त्यसलाई
हामीले चाहिँ गाडीमा उठाउँदा फर्केर नआउनु भनेको।
र पनि अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय होस्, त्यही माग छ तपाईँहरूलाई।
कडा सजा होस् होस्। अँ, त्यही माग्छ।
यहाँ लिएर बस्ने त माग छैन नि तपाईँलाई होइन?
छैन नि, अह छैन
यस्तो अपराधीलाई हो कि होइन? के छ बुवा, यता आउनुहोस्।
छैन छैन छैन।
छैन।
कस्तो अपराधीलाई चाहिँ यहाँ आउनुहोस् न, यता आउनु त बुवा, यता आउनु बुवा।
अपराध
त्यो अपराधीलाई चाहिँ कस्तो सजाय भए हुन्छ जस्तो?
त्यसलाई एकदम जुनीभरि त्यसलाई, जुनीभरि त्यसलाई सडियोस्, ती मक्का होस् बाजियालाई।
जुनीभरि जेलमै सडियोस्, मक्का होस्, त्यस्तो हुने खालको तपाईँहरूको चाहिँ कुरा हो होइन? पक्कै पनि यो भिडियो त अब पक्कै देखिसक्नुहुन्छ, यो घटना भएको नि देखिसक्नु भएको छ। पक्कै पनि यस्तो अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ हुन्छ,
त्यो त हुनैपर्छ।
हुने होस् पनि।
हो कि होइन भन्नु त? तर यस्तो चाहिँ हाम्रो नेपालमा आज यहाँ मात्रै होइन, हामीले धेरै ठाउँ हिजो पनि सुनसरीमा टाउको
हो,
ज्यानै लिनु।
काटेर चाहिँ धानबारीमा जिउ काटेर रोडमा फालेको थियो होइन?
ए यो कहाँ कहाँ त सुनिन्थ्यो आफ्नै अड्डामा देख्यो।
यहाँ सुन्नु, फेरि यहाँ पर पनि आफ्नै एकजना फेरि श्रीमतीको हत्या भएको छ। हाम्रो नेपालमा चाहिँ यस्तो ठुल्ठुलो हत्या भइरहेको छ है। यो चाहिँ कस्तो किन भइरहेको जस्तो लाग्छ तपाईँलाई?
तर
यो चाहिँ कसको कमजोरीले गर्दा जस्तो?
यो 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 सरकार कमजोरी हो, सरकार कमजोरी।
सरकारकै कमजोरी हो।
2-4 दिन उ गर्यो अनि के खायो अनि छोडिदियो।
यता आउनु न। हजुर,
त्यो
सरकारलाई भनिदिनुहोस् हाम्रो टिभी मार्फत, सरकारलाई भनिदिनुहोस्, तपाईँ भनिदिनुहोस् सरकारलाई,
सरकारकै कमजोरी हो यो। त्यसले ज्यान मारेपछि त्यसलाई पनि त्यसको जीवन दास त्यसले पनि जेलमा बस्नुपर्छ, त्यसलाई उहीँ मर्नुपर्छ, त्यसले पनि।
सरकारलाई भन्नुहोस्, सरकारलाई भन्नुहोस्, सरकारलाई भन्नुहोस्, तपाईँ सरकारलाई भन्नुहोस् ल।
त्यही मर्नु।